10th servicing हो। यो ब्रेक चाहिँ एकदम अनि फेल टाइपको टोटल तपाईँको होइन। So hello and welcome back to the channel. Today we are back with another episode of Bajaj NS 200 BS7 dual channel ABS को सर्भिसिङ गर्न गइरहेको छु म। अब यो चाहिँ मेरो 10th servicing हो। तपाईँहरूले मेरो सर्भिसिङको अब 8th 7 पनि हेर्नुभएको छ होला। 7 छ अनि 8 छ है, 9th चाहिँ छैन। 9th चाहिँ मैले किन नराखेको भने तपाईँको त्यसमा चाहिँ खासै त्यस्तो केही हुन्छ नि एकदम मेजर अब चेन्जेसहरू मेजर कुराहरू चाहिँ त्यस्तो केही पनि गर्नु परेको थिएन। प्लस अनपेडवाला पनि भएको थियो है। अब योपालि चाहिँ अब पेडवाला छ। अब त्यसको साथसाथै अब एएमसी स्किम पनि गर्न गइरहेको छु मैले। अनि त्यसपछि 10th अनि त्यसपछि मोबिल पनि चेन्ज गर्ने। अनि यो मेरो यो अगाडिको अलिकति यो ब्रेक्सहरू चाहिँ, यो ब्रेक चाहिँ एकदम हुन्छ नि फेल टाइपको हुन्छ नि, एकदम दबाउँदाखेरि यो अहिले यहाँसम्म, अहिले चाहिँ यहाँसम्म आएको छ भने अरू बेला चाहिँ यहाँसम्म आउँथ्यो के, यहाँसम्म आउँथ्यो। अनि त्यसपछि तपाईँको चाहिँ के हुन्थ्यो भने यहाँसम्म आएर अब ब्रेकै राम्ररी लाग्दैन थियो कि है। अब same as usual old place, अब सन अटो भ्यू सर्भिस सेन्टरमा जान गइरहेको छु होइन। अब कति प्राइसहरू लाग्छ, कति पार्ट्सहरू चेन्जहरू के लाग्छ, त्यो सबै अब तपाईँलाई यो डिटेल भिडियोमा म देखाउने नै छु है। अनि अब योपालि पनि मैले अब मोटुलको हाल्न गइरहेको छु। योभन्दा अगाडि 8thमा मैले मोटुलको हालेको थिएँ है। त्यसमा चाहिँ अब अगाडिको पकेटहरू, एयर फिल्टरहरू होइन, त्यो सबै गरेको थिएँ। अब योपालि पनि सायद एयर फिल्टर अनि त्यसपछि मोबिल फिल्टर अनि त्यसपछि मोबिल भइहाल्यो। अनि अगाडिको यो एडजस्टहरू राम्रो गर्नुपर्नेछ। सो अब म सर्भिस सेन्टर आउन लागेँ। अनि पछाडिको चेनमा पनि अलिअलि आवाज आइरहेको छ। सो let's see है अब के कस्तो लाग्छ। अब at the end of the video म बिलसहित तपाईँहरूलाई देखाउनेछु। यो मेरो 10th सर्भिसिङको है। अब कतिको भिडभाड छ, अब अगाडि फोन गरेर त भनेको, अब हेर्दाखेरि त अलिकति भिड नै छ जस्तो लागिरहेको छ। So I'm at service center है।
ओ ल
सर्भिस गर्नुपर्ने थियो,
ल, त्यहाँ छ मान्छे,
सर्भिस गरिदिनु है तपाईँ होइन नाइ के तपाईँ गरिदिनु, कसले गर्नु लाग्नु भयो?
खाली छ मान्छे। म अर्को गर्नु लागेको। ओ जगत, जगत आइज र बा।
ए उहाँले गर्ने हो, ल सर्भिस गरिदिनु है। भन्नुपर्छ के के गर्नुपर्छ भनेर। अब मेन चाहिँ अब मोबिल फेर्ने हो होइन।
समस्या बताउनु, समस्या के
समस्या यो अगाडिको ब्रेक चाहिँ मेरो फेल भइरहेको छ। अहिले यतिसम्म गएको छ भने कुनै कुनै बेला यो यहाँ लिभर यहाँ पुग्छ, ब्रेक पनि लाग्दैन। अनि पछाडिको चेनमा आवाज आइरहेको हुन्छ, अनि यो सक घाडा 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 गर्दै लुज भएर आवाज आइरहेको छ। अनि अस्ति नै एकचोटि चाहिँ के भएको थियो भने अन भएको थिएन होइन। अनि मैले चाहिँ अब अन गर्न ट्राई गर्दाखेरि पनि भएको थिएन र अनि 2 दिनसम्म यहाँनिर इन्जिन चेक लाइट बलि नै रहेको थियो कि अहिले चाहिँ बल्न छोडेको छ।
छ? कुन बोरिङ त यति भइसकेको छ त।
कुन बेरिङ कहाँको यहाँको?
यहाँ तल यहाँ आउँछ हुन्छ।
ए अब होला नि, अब त्यो गरिदिनु होइन। मेन चाहिँ यो ब्रेकको के अहिले यतिकोमा लागेको छ भने
चेन्ज गर्ने कहिले मिलादिने यसलाई, कुन बोरिङलाई त्यो धक धक मारिरहेछ नि।
मिलाउन मिल्छ त, मिलाउँदै हुन्छ,
हो मिलाउँदा हुन्छ।
मिलाउँदा हुन्छ र
अब भयो भयो भएन बजे पछि फेरिदिनु होला,
नयाँ फेर्दा।
ल हुन्छ, त्यही गर्नु है, मिलाइदिनु। अनि यो मेन चाहिँ ब्रेक है, यो अहिले यतिमा लागेको छ भने यहाँसम्म जाँदाखेरि पनि लाग्दैन थियो।
भित्रसम्म गइहाल्यो।
ल मैले प्रब्लम्सहरू चाहिँ है भनिदिएँ है। अनि मोबिल मोटुलको है, मोटुल योभन्दा अगाडिको हालेको थिएन, त्योभन्दा अगाडिकोमा चाहिँ मोटुलै हालेको थिएँ। ल लिनु त, सुन्नु न, यसमा चाहिँ जस डेटहरू मात्र लेखाएको थियो होइन। मैले चाहिँ यो एएमसी स्किमवाला गरेको थिएँ। अब अहिले चाहिँ सायद मेरो 10thवाला होला है।
म हेरेर आउँछु। अब किलोमिटर चाहिँ कति किलोमिटर कुदाएछ? 17,817, 17,817। ल, I mean lock भनौँ न, ठ्याक्कै पालो पनि पाइहाल्यो होला। यो चाहिँ अब मास्टर सिलिन्डर चेन्ज गर्नुपर्ने रे, नत्र यो ब्रेकै लाग्दैन यहाँको। यो यसको it cost चाहिँ अब 4000 जति लाग्छ है, 4000। ल, सो फाइनली है सर्भिसिङ सकिएको छ। यो हाम्रो 10th servicing. He's still learning, ठिक छ।
टेन्थ सर्भिस सकेको छ। अब यसको बारेमा चाहिँ डिटेलमा एकछिनमा भन्नेछु। अब म यता सानो भाटभटेनीमा थोरै काम परेको कारणले गर्दाखेरि एकछिन म यता भाटभटेनीमा छिर्छु। सो भाटभटेनीमा सानो काम सकियो। My wife said she wanted to have some ice cream रे, सो उसको लागि आइसक्रिम लगिदिँदैछु है। अब टेन्थ सर्भिसिङको अब डिटेलिङ गरौँ है। सबै कुरा अब एभ्रिथिङ वाज फाइन भनौँ है। त्यस्तो एउटा मेजर चेन्जेस चाहिँ गर्नु पऱ्यो। यो मास्टर सिलिन्डर छ नि, यो ब्रेकको मास्टर सिलिन्डर मेरो अस्तिदेखि नै यो ब्रेक लागेकै थिएन कि, राम्ररी लागेको थिएन। यो मैले भने नि यतिकोमा एक यहाँसम्म जान्थ्यो कि, यो औँला देख्नु भएको छ नि, त्यहाँसम्म जान्थ्यो कि। त्यो मास्टर सिलिन्डर नयाँ फेर्नु पऱ्यो, which cost me around 4000 है। तपाईँको यसको यो सर्भिसिङको बिल मैले यहाँ राखिदिएको छु। जसमा चाहिँ अब के के चेन्ज भयो भने एउटा मोबिल भयो है। मोबिल अब मोटुलको हालेको छु मैले, अब अहिले हाल्यो भने अब नेक्स्ट सर्भिसिङमा हालिराख्नु पर्दैन। मोटुल भयो, एयर फिल्टर भयो है, मोबिल फिल्टर भयो, अनि पछाडिको डिस्क प्याड भयो है। पछाडिको डिस्क प्याड पनि गएको थियो, अनि अरू ग्रिज भइहाल्यो। अनि अर्को के लाग्यो भनौँ अब, लगभग त्यति मात्र लाग्यो। अब त्यति गर्दाखेरि चाहिँ होइन, मेजर खर्च चाहिँ मोबिलको र यसको लाग्यो है। मोबिलको चाहिँ अब 2200 भयो, अनि यसको चाहिँ तपाईँको मलाई 4000 पऱ्यो कि, 4000 पऱ्यो। टोटल कस्ट चाहिँ मलाई 7850 जति पऱ्यो है। त्यस्तै होला, 7850 नै भनौँ न। 4000 माइनस गऱ्यो भने लगभग कति 3000 पर्ने थियो रहेछ। त्यति सबै टोटल गरेर 7580 पऱ्यो मलाई। ठिकै भनौँ कि नठिकै भनौँ, यत्रो खर्च भयो। अब सबैभन्दा म्याक्सिमम् खर्च नै मलाई यो टेन्थ सर्भिसिङमा लाग्यो, किनभने अब मैले फोटो खिचेको छु है, फोटो पनि हेर्नुभयो होला। यहाँनिर यसो खोलेर डिटेलिङ गरौँ है। खै यहाँनिर योपालि चाहिँ अलि बढी नै खर्च भयो जस्तो फिल भयो कि, किनभने I wasn't expecting कि यत्रो खर्च हुन्छ भनेर। किनभने अब तपाईँले हेर्नुहुन्छ यहाँ मोटुलको यो 2146, oil filter 197, air filter 655, disc pad भयो, डिस्क प्याड 607, अनि यो ग्रिज 47 भयो, अनि मास्टर सिलिन्डर 3560, ब्रेक ओइलको 98 रुपिज हुँदाखेरि टोटल तपाईँको होइन 7313 भयो है। अनि यो ट्याक्सेबल अमाउन्ट चाहिँ के गरेको, यो डिस्काउन्ट चाहिँ यति भयो, यहाँ यति डिस्काउन्ट यति गरेर यो भयो, अनि यो भ्याट गरेर 7580 लाग्यो योपालि चाहिँ। योपालि चाहिँ ओभरै खर्च भयो कि। त्यहाँदेखि ठिकै छ। अब टेन्थ सर्भिसिङ अब अलमोस्ट कति वान इयर भन्नाले अब वैशाख, अब 2 वर्ष पो लाग्न लाग्यो, 2 वर्ष लाग्न लागिरहेको छ है। अब 2 वर्षकोमा अब यो चाहिँ अब मेजर चेन्जेस भनौँ न, अब यति जति खर्च लागेको छ। ल तपाईँलाई कस्तो लाग्यो है? अब तपाईँहरूले अब सर्भिसिङको प्राइस कस्तो लाग्यो तपाईँले हेरेर हुन्छ नि, लिने नलिने, अब सर्भिसिङ कहाँ केमा कहाँ गर्ने नगर्ने भनेर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। So thank you so much for watching है। अब stay tune for the another अरू एपिसोडहरूमा पनि अब को लागि सब्सक्राइब गरिदिनु होला, वाच हेरिदिनु होला है। भन्दै यति भन्दै thank you so much for watching है। Hope you guys enjoyed my video. See you guys to my next video. Peace out.